यो नयाँ
धूम्रपान निषेध गरिएको जानकारी पनि गराउँदछौँ।
ल के भर्खर।
दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, आरामै हामी।
काठमाडौँ जान लाग्नु भयो क्या त?
हजुर काठमाडौँ।
काठमाडौँ जान लाग्नु भएको?
हामीहरू ठुला मम्मीहरू।
अरे के अरे तिम्रो नाम?
मेरो नाम दीक्षा राई।
काठमाडौँ आएको रहेछ त, म त देखेकै थिइनँ।
अङ्कलले त हाल्नु हाल्नुहुन्छ त।
हाल्छ त नि म त।
अङ्कललाई देऊ त बेबी,
ल आज चाहिँ हामी छोरीको साथी यहाँ हेर, यता यहाँ हेर, के पढाउँछ तिमी चाहिँ?
देऊ न अङ्कललाई चाहिँ। म भन्दिनँ, आउन।
हेर न अब कति लजाएको। ल
अब अघिको जस्तै एडजस्ट गरौँ ल।
नमस्ते, म देवेन्द्र लिम्बू। बल्ल अब काठमाडौँ पुगेको दृश्य अब हेर्नुहोस्। र छोरी खुसीले ग्वात ग्वात भए र छोरीको साथीहरूसँग भेट भए र एकछिन अघिल्लो भिडियोमा भाइरल भएको भिडियो थियो जहाँ चाहिँ छोरीसँग झगडा परेको र परिवारसँग झगडा गरेको थियो। अब खुसीको कुरा के रहेछ त? र यहाँ नमिता सिङजाङ्गु लिम्बू तेह्रथुम काँडे अथवा काठमाडौँमा विवाह राईसँग गर्नुभएको छ, उहाँले सपोर्ट गर्नुभएको छ। र काठमाडौँ जाँदाखेरि छोरी चाहिँ अब इटहरीबाट काठमाडौँ पढ्छु भनिसकेपछि के उहाँलाई काउन्सिलिङ गर्नुपर्ने स्थिति आएको छ। त्यस कारणले पनि सिलसिलामा चाहिँ नमिता सिङजाङ्गो अथवा मेरो दिदीले के भन्दैछ त यो दृश्यहरू पनि तपाईँ सुनाउँछु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सुदीक्षा लिम्बू देवेन्द्र लिम्बूको छोरीले के चाहिँ काठमाडौँमा पढ्न आँट्यो हेर्नुहोस् त। यहाँ माइली दिदी आउनुभएको छ, रेणुका सिङजाङ्गो दिदी काँडे, र उहाँ मेरो आफ्नै दिदी हुनुहुन्छ। र उहाँसँग भेटघाट भइसकेपछि एयरपोर्ट, काठमाडौँको एयरपोर्ट छेउमा भेटघाट भइसकेपछि बडो रमाइलो भएछ एक किसिमको। र तपाईँहरूले कस्तो लाग्छ जस्तो त्यस्तै कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। र छोरीले चाहिँ मेरो रातो कोट बोकिरहेको तपाईँ दृश्यहरू देख्नुभएको छ। र छोरी एक्साइटेड भएछ कि म पढ्नु कुन सब्जेक्टमा जान्छु भने उहाँलाई राम्रै थाहा छ, तर हामीलाई थाहा नभएको कारणले र म दिदी जेठी नमिता सिङजाङ्गु राई र हाम्रो हुनुहुन्छ रेणुका लिम्बू दिदीलाई चाहिँ मैले तत्कालै यहाँनिर उहाँको कलेज कहाँ रहेछ भनेर म यहाँ विचार मात्रै गर्दैछु। दर्शकमै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ निकै के के भइरहेछ अब यहाँ हेर्नु पऱ्यो छोरीको के कसो छ, कता पढ्ने हो, त्यत्रो 4 वर्ष अब ब्याचलरको कुराहरू आउँछ, कुन सब्जेक्ट पढ्ने हो त्यो पनि राम्रो सिरियसली तरिकाले हेर्नु पऱ्यो। यो भिडियोमा के हुनेछ यो भिडियो अन्तिमसम्म एकछिन समय मिलाएर हेर्नुहोस् है र कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस् है त। आउनुहोस्, भिडियो स्टार्ट गरौँ है त।
बाजु ना मिजेन सिकिन्छ
रातो आलु हो। आउनुभयो हुन्छ है।
हुन्छ हजुर, आउनुभयो हुन्छ।
अब ल
ओके, हुन्छ ल, एकैछिन नउठिदिनुहोस् है प्लिज अगाडिकोहरू।
हामी उठ्यौँ।
हजुर।
हामी उठौँ,
उठ्नु
उठ उठ। खै हाम्रो झोला
बल्ल आयो हो।
ल्यापटप छ यहाँ।
स्कुल जानु पर्दैन अनि आज स्कुलमा गएको।
बेड चक्लेट खसेछ,
हजुर लिएको होइन निकै धेरै
चकचक धेरै चकचक रहेछ।
है।
ल म काठमाडौँ केही छुटेन।
म
ल काठमाडौँ चट्टै। नमस्कार नमस्कार काठमाडौँ। गर्मी परवर्ती छ विराटनगर जति त।
पूर्वादि हुँदै हुँदैन
बसमा ल काठमाडौँको एयरपोर्ट, अन्तर्राष्ट्रिय ठुल्ठुलो पर प्लेन कता कता प्लेन रहेछ।
के छुटेन हाम्रो? उभिन नि भयो। ए दिदीहरूलाई आजको सम्पूर्ण देवेन्द्र लिम्बूको भ्लगमा चाहिँ जहाँ चाहिँ यो जहाँ यात्रु गरिराख्नु पर्ने सम्पूर्ण यात्रु महानुभावहरू जहाँ चाहिँ को को चाहिँ यो स्क्रिनमा आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू आइसक्नुभयो र मेरो भिडियो हेर्नुभयो भने यहाँ कमेन्ट पनि गर्नुहोला। रमाइलो यात्रा थियो र तपाईँको पनि यो भिडियोमा नजर आएको छ। किन भन्दाखेरि सार्वजनिकमा हिँड्दाखेरि होइन क्यामेराले भेटेको तपाईँहरूको नि शुभ यात्रा होस् र तपाईँको हाँकेको ताकेको सबै मेरो भिडियोमा निस्किनु हुने सम्पूर्णले यो भिडियो सेयर गरेर उहाँको सामान्य पुर्याइदिनुहोस्। दाइ तपाईँ सामु त हामी पनि थिएछौँ, कसरी चिन्नु भएन देवेन्द्र एउटा व्यक्तिलाई, एउटा चाहिँ नेपालको एउटा निकै भाइरल व्यक्तिलाई भनेर चाहिँ प्रश्न पनि उहाँले पनि उठाओस् र ऊ पो रहेछ देवेन्द्र लिम्बू भन्ने खालको पनि सँगसँगै बसेको रहेछौँ। एक बात पनि हामी कुराकानी गऱ्यौँ न, उहाँको त अझैसम्म चर्चा छ भन्ने खालको एक किसिमको होस्। सबैले यो भिडियो चाहिँ उहाँसम्म नै पुऱ्याओस् र उहाँले पनि मलाई धन्यवाद दिन सकौँ र तपाईँहरूको शुभ यात्रा। र हामी पनि अब जाँदैछौँ यो यात्रामा, अब के के हुन्छ यो हामी यो क्रमशः देखाउनेछौँ। हाम्रो त्यहाँ झोला हेर्नुपर्छ है, झोला चिनाइरहँदाखेरि हाम्रो झोला कहाँ छ? झोला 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 कहाँ होला? विराटनगरको झोला यहाँ आउँछ हजुर? यति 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 हाल्यो उता उता यसमा आउँछ।
अब कलेज निस्केर के अरे कलेजमा यता त्यता गरेर अनि उता उता जाने अरे के। ल
घर ए रुम पुग्ने बित्तिकै तपाईँलाई कल गरिहाल्छु, भिडियो कल पनि गरिहाल्छु।
हुन्छ नि, चिन्ता मत
को
छैन,
गर।
को
50 मेरोमा एमबी छैन, नत्र भए मेरोमा
के चाहियो मम्मी? खालि एकछिन फोन गर्दा पनि हुन्छ नि त।
भयो भयो।
भएर घुम्नु घुम्ने गरेको
छैन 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 छैन, भयो भर्खर
तर त्यो रहेछ कति राम्रो यसको यसै
स्पेस भएकै छैन।
राम्री छ, राम्री के
लाग्यो।
राम्री छ, राम्री अहिले नभएर कहिले हुनु त, होइन त?
हामी यस्तोमा त हामी उडेको चरा खसालिदिन्छौँ।
घाममा हिँडेर हिँडेर उतातिरको गर्मी त अति गर्मी हुन्छ।
उडेको हो।
दुखेर पो म त कस्तो टाउको दुख्यो भने।
यहाँ त कस्तो शीतल छ नि।
म अस्ति के अरे तल इटरीमा झर्ने बित्तिकै झन्डै बेहोस भएन कि क्या हो।
नम्बर कति हो भाइको?
98 20
अनि चट्याङ लाग्दाखेरि त
98
20 39
म त उब्रेर म र सुदिल त एकै ठाउँ पोको परेर बसेको, म त होइन,
39 अनि कति?
अनि 61
साह्रै डर लाग्छ मलाई।
पानी परेर चट्याङमा
61।
अनि 28
अनि बाबालाई बत्ती मार्नु भन्दा नि
2
8।
केही पनि हुँदैन अरे भन त, लास्टमा त आफै डराइराखेको।
ल ट्याक्सी बोलाइहाल्नु त तुरुन्तै।
होइन होइन, नो, एकछिन यो इनड्राइभ गर्नु पऱ्यो नि त।
हाम्रो ट्याक्सी पनि कहाँ छ त हौ?
ए कोड
यहीँ आउँछ नि त नि, यहाँ सुरुङमा आउँछ ट्याक्सी काठमाडौँमा त। यही पनि होला, यिनीहरू पनि होला नि त। यो के हो?
जान्छ होला तर
ऊ पल्लोपट्टि
सेभिङ गरौँ। जान्छ होला। सिसिएस आयो।
हाम्रो तान्छेमा बल्ल घर पुग्यो होला। अब भर्खर भात यति बेला खान्छ।
तार्चु आयो
पाइन्छु भन्नु है।
अनि
तपाईँको थियो भने त नि ऊ गर्दा हुन्थ्यो नि त।
मेरोमा ऊ छैन कि, मेरोमा प्याक चाहिँ छ, पैसा चाहिँ छ, तर
उयो गर्नु नि अनि हटस्पट चलाउनु।
ऊ चाहिँ छैन। ए हो त, अनि लाठी जस्तो के भएको है?
अनि हस्पिटल त्यहाँ छ त नि।
लु त, हो ए त्यही र त बेकारको।
ए कति सजिलो छ।
अस्ति नसम्झेर तिखे मात्रै सम्झिन्छ
अँ नि,
अनि
नानी, त्यही भएर नि।
ल त यहाँ कनेक्ट गरौँ त।
त्यो अनै छ त नि।
होइन यहाँ उ गर्नु पऱ्यो नि त, क्यु
मेरोमा छ क्युआर।
लु त
त तपाईँको त एकैछिन हुन्छ त।
ए उसको सुदीक्षाकोबाट
खोइ
सुदीक्षाकोबाटै गर त। तिम्रोमा इन्ड्राइभ छ त?
छैन
छैन कि
मेरोमा चाहिँ छ।
हटस्पट भनेको
यहाँ यसो यसो गर्दा आइहाल्यो त दिदी। यहाँ हेर्नु है, ए यहाँ आएको त।
ल
ए ल
स्क्यान गर्नु।
अस्ति नै हजुरलाई हजुर र मेरो गरे हजुरहरू फुर्सङ भनेर
खिचिरहेको
कति सजिलो भइरहेछ
मेरो त मोबाइल
होइन
हाम्रो डाउनलोड। मेरो डाउनलोड गरेर के गर्नु, त्यो म त्यो जान्दै इन्डाइरेक्ट जान्दैन म।
त्यो त मतलब भएन हजुर।
कसलाई माग्नु पर्ने छ मोबाइल अब, के अरे दाइजू।
दाइजू।
किन लिनु नमाने आए?
केही त्यसमा मैले त्यो भन्न खोजेको होइन, पैसा त भइसक्यो।
भयो भयो।
मैले चाहिँ के भन्न खोजेँ भने अहिले पो नाम फुर्सङ भन्दाखेरि फुर्सङ फुर्सङ भनेर मैले पठाएँ, मलाई अप्ठ्यारो भएको थियो नि त, हजुरसँग
अन्त
इन्ड्राइभ थियो यार, कहाँ भयो अब?
त चिनजान थिएन नि त। पठाउन मिल्छ अङ्कल त भने मैले भनेको पठाइदिएँ त्यहाँ पैसा लेखेर भनेर मैले पठाएको थिएँ नि। ए हजुर रहेछ भने मात्रै कुरा क्या, त्यो पैसा कुरा गरे होइन।
याहुको याहुमा मेरो नम्बर त छ होला नि सुदीक्षासँग।
मैले त अब नचिने एकैचोटि क्युआर पठाउनु त गाह्रो भयो नि त।
एप्स पनि एउटा मात्रै भएको भए पो है, कति धेरै छ अघि बाहिरै थियो बहिनी।
सोधेर पठाइदिएन भने हुनाले मैले पठाएँ क्या, त्यही त हजुर।
हेलो अनि
को झोला यो होइन? अर्को झोला खोइ? यो मात्रै हो? अर्को झोला खोइ? भयो ल तै बोक अब त्यति त सकिहाल्छ नि।
चिन्ता हुन्छ हौ बाबा।
सक्छ सक्छ। आमालाई यति गरौँ, के ल्याएको यति गरौँहरू?
कपी छ, बुक कपी।
कफी बुक, अनि कफी बुक त यतै किन्ने होला नि त फेरि।
अनि थोरै उब्रेको थियो अनि के त्यहाँ राखिराख्नु भन्ने।
त्यो गरौँ सामान यहाँ त गर्मी छैन छ त त्यो त। अन्त बाहिर एकछिन खरै हिँडौँ होला। कहाँ हो बाटो? कहाँ देख्छस्? बाटो देख्छस्?
कहाँ देख्छु म, कहाँ देख्छु?
म पनि देख्दिनँ नि बाटो। यहाँदेखि बाहिर कता हौ? एकछिन है, यहाँ हेर है राम्रो उता होला। यहाँ यो चाहिँ बोक्न त। ल हामी चाहिँ काठमाडौँ सबैलाई देबिन्द्र लिम्बूको भ्लग जस्तै हो।
अहिले त आउन।
किन गाडी आयो? अब कहाँदेखि बाटो? ल यहाँ बाहिर निस्किनुपर्छ। ल यहाँ आइज। ट्याक्सी बिच बाटो हो, बिच बाटोमा भयो। अलिक यहाँ सम्झाएँ फेरि म त फेरि यहाँ बिच बिचमा यहाँ ल गरौँ भयो होइन। बाहिर निस्किने यहाँ बाहिर कति लिन्छ बाहिर?
कुन ए यहाँ 400 रुपियाँ, 400।
यहाँ बाहिर यहाँ कि त 5 मिनट पनि लाग्दैन त नि।
के गर्ने, पार्किङ तिर्नुपर्छ त, पार्किङ तिर्नुपर्छ 160 त होइन। त्यही
अनि हिँड्दा पनि यहाँ त 5 मिनट लाग्दैन त नि। 5 मिनट हिँड्ने कि 400 तिर्ने?
हिँड्ने हिँड्ने।
हिँड्ने हिँड्ने अरे उता
यस्तो घाममा के हेर्नु हौ बहिनी, आउनु 400 रुपियाँ ल।
घामै छैन।
5 मिनटमा चाहिँ पुग्छ फेरि हिँड्यो भने चाहिँ फेरि।
आउनु।
अब छोरीले भन्यो अब हिँड्ने भन्छ। अब 400 रुपियाँको कतिको लोभी हौ? 5 मिनट लाग्छ लाग्नु त। उयो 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 बस आएको ठाउँ तलतिर।
अनि त्यत्रोलाई 400 भन्छ।
400। आइ 400 रुपियाँ तिर्नु माने नमानेपछि अब यसरी बोक्नै पर्यो। कति लोभी हो। 4 वर्ष पढ्छौ तर यहाँ काठमाडौँ त महँगी छ त। हिँड्दाखेरि यहाँ सबै हिँड्छ। ऊ हिँडेर आएको त्यहाँ ऊ यहाँ हो नि त बाहिर। 3 वर्ष मात्रै यहाँ मैले घुमाउनु ल्याएको थिएँ तिमीलाई यहाँ। त्यतिखेर यो एयरपोर्ट त्यस्तो थिएन। 3 वर्षको थियो, सानो बच्चा यहाँ गर्दै। अहिले 18 वर्षको पुगेर 400 रुपियाँको लोभी गर्छ यार। हामी विदेश जाँदाखेरि यहाँदेखि जान्थ्यौँ हामी। ऊ यहाँ के हो अन्तर्राष्ट्रिय विमान यता हो विदेश जाँदा। ऊ यहाँ ऊ विदेशदेखि जाँदा, विदेश जाँदाखेरि यतादेखि जाने हो। यो एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट। गरौँ रहेछ है सुदीक्षा, त्यही यो त्यो बोक्छु म, तेरो काम के त
अनि त्यो
लु देखिस्, माथि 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 काँधमा
यत्रो बोकिरहेको छु, यत्रो बोकिरहेको छु।
काँधमा हाल्न। गरौँ लास्टै गरौँ। के ल्याएको कपडा यतै किन्ने भनेको होइन मैले,
कपडा होइन हौ यो बुकहरू छ।
बोकहरू कस्तो गरौँ भयो। अर्को यो गरौँ लास्टै गरौँ भएर यो चाहिँ बोकेको। तिम्रो छोरीको बल भइसक्यो अनि छोरीको त अब यहाँ गर्ने हो नि त, यो सबै बोक्नु पर्ने हो तिमीले। हो यहाँदेखि जान्छ, देखिस् त्यहाँ विदेश जाँदाखेरि यहाँदेखि जाने हो। हामी पहिला विदेशदेखि म साउदी, कतार, कुवेत यही ठाउँदेखि गएको, दुबई, 3-4 देश गएको म, दुःख गरेको। अब तिमीहरू दुःख गर के हुन्छ, तिमीहरूको पालो, हाम्रो त उमेर गइसक्यो, लालो पालो। अब यता के होला, यता के हो सर? बाहिर। यहाँदेखि लिने कि यहाँदेखि लिने? उता बाहिर, बाहिरबाट त कहाँ हामी?
नयाँ बानेश्वर।
नयाँ बानेश्वर। उ यहाँ पहिला बस पार के अरे यहाँ पर निस्किनु पऱ्यो नि त। यहाँ यता के बाटो छ कि उता के? ए हो दाहिने, ल यता दाहिने अरे। गाह्रो छ देखिस्, नौलो ठाउँ इटरी धरान नै पढ भन्दाखेरि ठुलो पल्टिन्छस्।
ठुलो पल्टे।
कति दुःख छ काठमाडौँमा, दिमाग खराब हुन्छ, गाडीले हान्छ यहाँ, स्पिड गाडी हुन्छ, याद गर्यो। यता यता अरे, यता दाहिनेतिर, यता अन्तर्राष्ट्रिय बिस्तारै यहाँ जेब्रादेखि जेब्रा क्रस गर्ने, यता जेब्रा क्रस यहाँदेखि ल ओ गाडीहरू हेर है, हान्छ नि फेरि। काठमाडौँ इटरी धरान जस्तो होइन यहाँ। ओ त्यहाँदेखि स्पिड गाडी आएछ, जान्दै जान्दै। ओहो मेरो पनि बिजोग छ। पछि त प्लेनमा नआइज, बसमा आइज, पैसा धेरै खर्च हुन्छ।
बस्नै त आउँछु।
बसमा त 2000 2200मा आइपुगिहाल्छ नि इटरी, प्लेनमा त कति खर्च हुन्छ हुन्छ। तर कति छिटो आयो होइन, बसमा भने रातभरि र अघि दिउँसोभरि रातभरि अनि भोलि बिहान यतिखेर मात्रै आइपुग्थ्यो। अब यहाँ कि जेब्रा क्रस हो कि क्या हो रहेछ। आम्मामामा, ओह ल यहाँ कि जेब्रा क्रस।
बोक्नु न कालो पिलो ऊ।
अब यहाँसम्म बोक्न त्यहाँ अब त्यति त बोक्छस् त, 400 रुपियाँ तिर्दाखेरि नतिर्ने भन्ने, 400 रुपियाँ छिर्नु आँट्यो खाजा खाजा हाल्छ त। एकछिन है गाडी आयो, गाडी है। ल बिस्तारै, ल बिस्तारो, 5 मिनट पनि लाग्दैन खासमा। 400 रुपियाँ लिनु खोज्दै थियो, मानिनस्, म त चढ्नै भनेको। ल आइज गलिस। ल अब त आइपुग्नु यहीँ त हो, दिमाग खराब। हिँड्दै त कति मिनट पनि लाग्दैन त, अझै बिस्तारै हिँडेर पो त नि। ल साथी हो, काठमाडौँ आइपुग्यो।
थाहा पाउँदैन अरे, त्यो थाहा पाउनलाई एक वर्ष जति लाग्छ।
गाह्रो छ, भारी बोकिरहेको छु साथी हो, भारी बोकिरहेको छु।
म त झन् एउटा चलाउँछु अर्को छोड्छु, अर्को छोड्छु, अर्को एउटै छैन।
कहाँ जानुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ यहाँ भेना पुऱ्याउन आएको उहाँको श्रीमानलाई।
ए विदेश?
हजुर।
खै उहाँको श्रीमान?
गइसक्नु।
कहाँ, कसको श्रीमान?
मेरो।
तपाईँको श्रीमान? ल मेरो भिडियो हेर्छ नि फेरि।
हेर्छौँ नि, तपाईँ रातो चिनेर त हामी छैन। तपाईँ रातो कोट लाएर नाच्नुहुन्छ होइन?
ल होसियार गर्नु है, भर्खरै विदेश पठाएर आउनुभएको रहेछ।
त्यस्तो छैन, भइसक्यो।
हो हो, ल ठिकै छ। मलाई चिन्नुभयो? हो।
देवेन्द्र लिम्बू।
ए गाह्रो छ त।
कति हो?
ल बस भित्तामा। यहाँ आउनुको लागि 400 लिँदै 400 रुपियाँ भन्दै थियो। ऊ यहाँ एयरपोर्टबाट यहाँ आउनु 400 रुपियाँ ट्याक्सीमा। छोरी मानेन, ऊ छोरीले मानेन, 400 रुपियाँ तिर्नै मानेन। ल उयो बाहिर जाउँ। यहाँको ट्याक्सी रिजर्भ गर्नुपर्छ पर। आइज। भारी बोकिरहेछ, भारी भएछ म त, लास्टै गरौँ भारी भएछु। दिदीहरू कहाँ छ खोइ? दिदीहरू कहाँ गयो?
किन माथि गएको त अनि?
के भयो, कहाँ गयो अरे?
यता तल तल आउनु, तल
ल आज हाम्रो
तल रोडमै आउनु। अनि यहाँ तलतिर के अरे होटेलतिर अरे।
दिदी माइलीसँग भेट भयो, रेणुका सिङजाङको मेरो दिदी।
त्यही अगाडिपट्टि के गेट के अरे उसमा गेट अगाडिपट्टि त्यहाँ आएर कल गर्नु नि। ए एयरपोर्ट के अरे एयरपोर्ट नेवारी खाजा घर अगाडितिर हुने हो, लामा भान्जा घर।
पुरानो एयरपोर्टदेखि अलिक अगाडि क्रसिङ,
त्यो पुरानो गेट नेरी हो, पुरानो गेट अगाडि।
त्यो क्रसिङमा।
भर्खरै निस्केको। ल ल
ल
हामी यहीँ बाटोमा उभिन्छौँ। बाटो
अब चाहिँ काठमाडौँ आयो, अब खाजा खाने हो। दिदी नमिता सिङजाङको दिदी र हाम्रो चाहिँ रेणुका दिदी चाहिँ यहाँ भेट्नुको लागि आउनुभएको छ। अब यहाँ कलेजतिर जाने। खै कहाँ हुनुहुन्छ अरे?
मेरो मोबाइल फेरि बिग्रेर के को।
दर्शकमा बल्ल बल्ल हाम्रो धेरै फ्यामिलीहरू काठमाडौँमा जहाँ भेटिसकेपछि अति खुसीको खबर, जहाँ चाहिँ पहाडबाट एकजना देवेन्द्र लिम्बूको परिवार आउँछ भने काठमाडौँमा पनि सबै परिवार भेटिसकेपछि अब सुदीक्षा छोरीकोमा जाने स्कुल कलेजमा अब के छ कसो छ भन्ने कुराहरू यहाँ अब गाडीमा हामी सामान राख्छौँ। यहाँ एकदम त्यहाँदेखि यो भाइले चाहिँ मेरो भिडियो पनि हेर्दा चाहिँ एकदम दाइ तपाईँको भिडियो हेर्छु भन्नुहुन्छ। यहाँ नमिता दिदीहरूले पनि अनि काउन्सिलिङ गर्दै हुनुहुन्छ र सबै यहाँहरू चाहिँ हुनुहुन्छ दिदीहरू अनि बहिनीहरू हुनुहुन्छ। र तपाईँहरूले कस्तो लाग्छ र यहाँनिर निकै रमाइलो छ यो एक किसिमको एउटा अविस्मरणीय क्षण, एउटा कैद भएको तस्बिर र त्यसमा पहिला एल्बम भन्थ्यो, फोटो एल्बम, अहिले चाहिँ यो मेमोरी एल्बम। यो पछि हामी मरिन्जेल र मरे पनि हाम्रो यो एल्बमले चाहिँ यथार्थ रूपमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। तपाईँलाई कस्तो लाग्छ? अब हामी ट्याक्कै ट्याक्सीमा पसेर हाम्रो छोरी सुदीक्षा लिम्बूको कलेजतर्फ जानेछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। अझै यो भिडियो बाँकी छ। दर्शकबिन अब कलेजभित्र आइसकेका छौँ। छोरीको कलेज कस्तो रहेछ भने हामीले यहाँ दिदी नमितासँग हेर्दैछौँ। यो चाहिँ बानेश्वरमा पर्दछ। यहाँको सरहरू एकदम राम्रो काउन्सिलिङ गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। उहाँको पढाइ के हो कसो भन्ने खालको कुराहरू आन्तरिक कुराहरू भइसकेको छ र यहाँ सोध्दै हुनुहुन्छ तपाईँ के हो भनेर सोध्दै हुनुहुन्छ। अब मैले पत्रकार पनि भनिनँ होइन, यहाँ केही पनि भनिनँ। उहाँहरूलाई राम्रैसँगले यो छोरीको पढ्ने ठाउँ मैले भने, उहाँहरूले भन्नुभयो र त्यसपछि हेरेपछि हामीले खुसी लाग्यो र दिदीलाई पनि खुसी लाग्यो। र अब 4 वर्ष सुदीक्षा लिम्बू यसै ठाउँमा पढ्छ भने अब यहाँ चाहिँ युके क्लास रहेछ, यो नयाँ क्लास भनिने पनि गर्दछ।
एकदम खुसी लाग्यो। अब छोरीले चाहेको, अब आमा बुवाले चाहिँ एकदम चाहने नै अब छोराछोरीको खुसीको लागि हो र अब हामीले छोराछोरीको खुसीको लागि सबै थोक गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले यसमा यो बिचमा छोडेको छौँ। र यहाँ नमिता दिदी लगायत हाम्रो यो भित्र टिममा धेरै कुराहरू 1 घन्टाहरू भयो, यसको काउन्सिलिङहरू भयो, यसका कुराहरू विभिन्न रूपमा बुझिसकेपछि एक आपसमा अब लिफ्टदेखि तल झर्ने कुराकानी पनि भएछ र उहाँहरूको कुराहरू धेरै कुरा बुझेछ। अब किनभने अब अगाडि बढ्ने भनेको त छोरीले हो। अब त्यत्रो 12 पास गरेर अब के अरे जिपिएस पनि 3.54 जिपिएस ल्याएर राम्रो ए राम्रो खालको ल्याएर चाहिँ कस्तुरी कलेजमा ल्याएर कस्तुरी कलेजलाई धेरै धेरै धन्यवाद छ। अब काठमाडौँ पढ्ने अवसर चाहिँ कस्तुरी कलेज इटहरीले पनि दिलाउनु भएको छ र सुदीक्षा लिम्बूलाई चाहिँ सबैले चाहिँ आफ्नो भविष्यको शुभकामना पनि दिनुहोला। अब उहाँको खुसी भन्नु अब के भन्नु होइन, हामीले बाउआमाले भनेको जस्तो हुँदैन छ। उहाँले यो पढ्न सक्छु भनेपछि त्यो एकदम हार्ड पढाइ रहेछ है। त्यस कारणले यो पढाइमा खर्च पनि मजाले लाग्नेछ। सबै कुराहरू बुझिसकेपछि हामी एकदम अब यहाँदेखि झर्न आँटेको छौँ। अब हेर्नुहोस्, यो कलेज चाहिँ यति धेरै तल रहेछ, यति एकदम हाइटमा रहेछ, मेन हाइवेमा रहेछ। अनि मैले यो सबै दृश्यहरू कैद गरिसकेपछि अब यो कलेजको नि स्मरणीय रहोस् र अब 4 वर्षको लागि सुदीक्षा लिम्बू हामी तल अन्डरग्राउन्डमा आएपछि यो माथिको कति फ्लाइट हो, यो माथि चाहिँ पढाइ हुँदो रहेछ भनेपछि विभिन्न ठाउँ विभिन्न ठाउँको व्यक्तिहरू चाहिँ यो ठाउँमा पढाइ हुँदो रहेछ र तपाईँहरूले यो ठाउँमा को को पढ्नुहुन्छ र सीमित मात्रै कोटा हुँदो रहेछ। यस विषयमा नै हामीले बुझेर जानेर अब हामी यहाँदेखि निस्केर जाँदैछौँ। ल
अब अघिको जस्तै एडजस्ट गरौँ ल, अघिको जस्तै एडजस्ट गरौँ। छिटो हिँड्नु न, ट्राफिक आयो भने दिँदैन के।
बस्नु बस्नु, ट्राफिक आयो। ल खा,
अलिकति आउँछ।
यहाँ ल
भयो।
भयो।
चलो
ल ल है, कति बजिसक्यो अहिले? कति बज्यो?
हजुर, अहिले
अहिले 4:30।
4:30 बज्यो।
4:30 बज्यो है, 4:30।
4:26।
हामी नि ढल्केर हेर्दै गरौँ।
आफूलाई आफू हेरौँ है।
4:30 बजिसकेछ।
अब हामी कता गएको अरे देवेन्द्र भाइ?
ल अब हामी चाहिँ खाजा खाएर हामी अब एक आपसमा
निस्किँदै हो।
दीक्षा राई, मेरो छोरी सुदीक्षा लिम्बू, मेरो दिदी रेणुका लिम्बू सिन्जाङको, मेरो दिदी नमिता
रेणुका लिम्बू सिङजाङ्गु,
नमिता लिम्बू सिङजाङ्गु।
दिदी, यता हाम्रो राई।
सस्मिता राई। ल
अब हामी चाहिँ टक्कै रूपमा खाजा खाएर काठमाडौँमा कता?
म भाइलाई छाता ओढाउँदै गाडी आयो। यता अरे भाइ, यता गाडी।
ए त्यो त नयाँ नयाँ मान्छे अब थाहा हुँदैन हामीलाई त। फेरि यो होटलमा हाम्रो सुदीक्षाको चाहिँ यहाँ रहेछ, यहाँनिर होइन, यो कुना रहेछ, एकदम कुना रहेछ,
हामी यति बहिनी यो छाता ओढ्दा कस्तो देखेको छ त भाइ?
एकदम राम्रो छ, राम्रो। काठमाडौँमा छाता ओढ्दाखेरि गर्मी पर इटरी र धरानमा गर्मीले सास जाला जस्तो भयो।
ओए के सामान त छुटेन,
खै छुटेन है
हो छैन भन।
सामान त छुटेन भरे
ओइ तिमीहरूको के कुराहरू हेर है नानी हो।
मेरो चार्जर चाहिँ छुट्यो, चार्जर चाहिँ हेरौँ है,
चार्जर त्यही भित्तामा टाँसेको छौ कि बा?
चार्जर छुट्यो भने तर दुःख त पाइन्छ। ए रहेछ रहेछ, आयो।
है। अँध्यारो भइसक्यो।
होइन यो काठमाडौँको गल्ली हो नि त, काठमाडौँको गल्ली नै खिच्नु पऱ्यो नि त, होइन दिदी?
हजुर।
काठमाडौँको गल्ली नै खिच्नु पऱ्यो नि।
अनि
त्यो माइती मन्दिर जस्तो पो रहेछ त्यो गल्ली त, मैती मन्दिर।
मैथिली मन्दिर जस्तो ल बाटो एक्लै
ऊ काठमाडौँमा त घरै घरमा रहेछ, बाटो छैन, के गर्नु?
पानीमा म त हिँड्नु पाएको थिइनँ, मजा लागिरहेछ हौ छाता ओढेर।
काठमाडौँमा घरैमा रहेछ, बाटो छैन।
यति बेला चाहिँ भूकम्प आयो भने अनि यहाँ आउँछ बिचमा।
यहाँ त अनि भूकम्प आयो भने त सबै कसम मलाई है,
आउनु हुँदैन, त्यस्तो भन्नु हुँदैन।
अनि कहाँ चाहिँ भाग्ने होइन र, गाह्रो छ।
अन्त फेरि यहाँ।
उयो गाडी क्या उयो गयो क्या, पर गयो पर।
पर गएर बस्यो। यसले नि लोकेसन बिर्सिन्छ क्या हौ दिदी, लोकेसन बिर्सिन्छ क्या हौ।
हजुर
ल कालिका महिला रक्षा गरौँ,
हेलो हेलो,
यही हो, यही हो।
ए हजुर हजुर, तपाईँले परबाट रिटर्न गर्नु टाइम लाग्यो नि त हो।
होइन, म त्यहाँ गाडी लोकेसनै राम्रो देखाएन कि घरि यता घरि उता देखाइदियो, अन्त म यता उता
ए हो,
ए कति कति अरे?
गर्दै
700
700 कति देखाएको थियो, म त 707 रुपियाँ रहेछ।
700 700 700 700
ल ल दुईजना माथि पुऱ्याइदिनु ल।
पैसा चाल्नु छैन है हजुर मसँग, बेलुका पैसा लिएर के गर्ने, बेलुका आफै चाल्दैन, बरु सेवामा हाल्दैन, मसँग पैसा भयो यति 600।
700।
यहाँ अब कहाँ यहाँ उ नै छ, ऊ यो ऊ गरौँ न, त्यही गरौँ भरे फिर्ता गरौँ न ल।
ल
ल है, ल जानु ल दिदी, ल ल ल ल ल
thank you, ल भाइ। मेरो मोबाइल बहिनीसँग हो।
राम्रो चेक गर्नु है ल दिदी, ल bye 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 Bye.
Bye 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 bye. ल बाई बहिनी, ल।
फोनमा कुरा गर्नु है ल। ल साथी हो, दिदी नमिता दिदी हुनुहुन्थ्यो। सबै छोरीको लागि कुराकानी भइसकेपछि अब राति एक आपसमा बेलुका छुट्टिने भएको छौँ। अनि अब माइली दिदीसँग म जान्छु, छोरी यहीँ बस्छ। काठमाडौँमा पानी परिरहेछ, मजाले परिरहेछ साथी हो। कस्तो लाग्छ यो एकदम बिजी सहर काठमाडौँ, रमाइलो भएछ। पानी यस्तो परिरहेछ, तर यो क्यामेरा भने नबिच्ने क्यामेरा हो है, गोप्रो हो। पहिलोचोटि युज गरेँ मैले गोप्रो, पहिलोचोटि युज गरेको गोप्रोलाई जति ठुलो पानीमा हालमा डुबाउँदा नि यो चाहिँ भिज्दैन क्या। यो चाहिँ त्यो यस्तो खालको टेम्परेचर काठमाडौँमा छ।
नेटै चलेन, नेटै
नेट चलेन?
चलेन अनि
ए लो लो नेट चल्यो?
नेट लगेर गएपछि कहाँबाट चल्छ त अनि मोबाइल बोकेर गयो भने त।
अहिले चल्यो? चल्यो अहिले? भयो।
अब चल्यो
नमस्कार नमस्कार। बिजी सहरमा आइएको छ, के गर्ने यस्तै हो।
पानीले भित्र भयो।
भित्र त अब पानी परेपछि के गर्ने होइन। ल साथी हो, खतरा छ त्यो छ काठमाडौँको घुइँचो घुइँचो एकदम घुइँचो घुइँचो, साह्रै घुइँचो छ।
कति हो?
आयो
यहाँदेखि कतिमा जानुहुन्छ जे होस् अलिक यसो हेर्दाखेरि तपाईँ
के थाहा त अब कहिले गएको छैन यहाँबाट। कति देखाएको छ त्यहाँ?
कति पैसा देखायो?
नमस्कार अरे हौ यता।
हजुर नमस्कार, मलाई हेर्नुहुन्छ?
यसै नगर्नु न
म त पूर्वको नि, आज काठमाडौँ झुकेर आएको नि फेरि। ए हो, ल ल ठिकै छ,
कुनमा कन्फर्म गर्यौ?
620 रुपियाँ।
भयो
हेर्नु भएन त
ल।
त्यहाँनिर सोध्नु न कति
हेर्नु भएन छ क्या त्यसले 630 भनेको
त्यहाँ त सोध्नु सोध्नु न सोध्नु ल।
ल बाई
Sudiksha bye bye bye.
तपाईँ पनि जाने?
Diksha Sudiksha, म नि जाने हो।
तपाईँ पनि जाने हो? यही सोध्नु ल कतिमा
यहीँ जाने, दिदीकोमा जाने।
भाइ पछाडि बस्नु।
भन्छ।
कति कति सोध्नु त पहिला?
कति पो आएको हाम्रो?
713 713।
कति? अरे 700तिर अरे त नि।
हजुर त्यो
तपाईँलाई भनेको थिएँ नि हेरेर गर्नु भनेर,
अघि हेर्नु पर्दैन यस्तो अब लु।
यहाँ बढेर आएको छ क्या अहिले तपाईँहरू
ल अब जानु लागेको हामी पनि।
बढेर आएको छ नि त सस्तो।
620 जस्तो लाग्यो। जानु लागेको।
त्यही भएर हेरेर गर्नुपर्छ क्या।
ल ल
ल ल ल भाइ अगाडि बस्ने कि पछाडि बस्ने? पछाडि अगाडि बस्ने।
यहाँ त पाए सस्तो भन्नु न, त्यो तालसिकलको त्यहाँ बढेर आएको छ कि नजिक नजिक पनि।
के को हुन्छ हौ पर उमा त 700 मात्रै 600 मात्रै छ।
त्यो त बढाएर पठाइहाल्छ नि सबैले, गाडी पाउँदैन अनि त्यो त।
ल ल ल। इन्ड्राइभमै गरेको के गरे नानीहरूले यहाँ एकैचोटि 600-700 रुपियाँ के अरे ऊ पो भयो हाम्रो नि त्यो।
त्यत्रो पर उनीहरूको त त्यत्रो 700 हो नि त, हाम्रो त नजिकै हो नि त।
खै।
यो त हेरी हेरी हुन्छ यसको। अब यहीँबाट आएको थियो मेरो 500 रुपियाँ, तर सामान लैजा भन्दा म सामान हाल्दा हाल्न भने।